साहसी महिला। नेपालको पश्चिम पहाडको काखमा एउटा सानो गाउँ थियो, भैरवनगर। त्यो गाउँ हरियो जङ्गल, झरना र धानका बालीले भरिएको हुन्थ्यो। बिहान सूर्य उदाउँदा गाउँका घण्टाघरहरूबाट घन्टी बज्थे र बुढाबुढीहरू आँगनमा धूप बाल्थे। त्यही गाउँको एक कुनामा माटो र ढुङ्गाको सानो घरमा बस्थे गौरी। मध्यम उमेरकी अनुहारमा मिहिन रेखाहरू, आँखामा गहिरो शान्ति र शरीरमा मेहनतको दागहरू भएका उनको श्रीमान हरि वर्षौँ अघि कतार काम गर्न गएका थिए। सुरुमा पत्र आउँथ्यो, पछि पत्र हरायो अनि आशा पनि बिस्तारै हरायो। तर गौरीले आफ्नो जीवन रोकिनन्। उनले आफ्ना दुई सन्तान छोराछोरीहरूलाई पढाउन, पालन पोषण गर्न र गाउँको सम्मान जोगाउन आफ्नो सारा शक्ति लगाइन्। गाउँमा कुरा चल्थ्यो, गौरी बुढी भई, तर नारी भएर पनि घर खेत गोठ सबै चलाउँछे। पुरुष बिना महिला के गर्न सक्छ र? ऊ त बाहिर काम गर्छे, लाज नमान्ने। यी कुराहरू सुन्दा गौरीको मुटु पोल्थ्यो, तर मुखमा उसले मुस्कान राख्थे। उसले आफ्ना छोराछोरीलाई सधैँ भन्थे, र समाजले जे भने पनि आफूले राम्रो गरेपछि डराउनु पर्दैन। मानिसको हातले होइन, उसको इमानले संसार बदलिन्छ। त्यो वाक्य उनका जीवनको मन्त्र बन्यो। एक वर्ष असारको महिनामा लगातार पानी पर्यो, नदी उर्लियो, खेत डुब्यो र गाउँका बाटाहरू बगाए। मानिसहरू डरले थरथराए। सबै पुरुष सहरमा थिए। गाउँमा केवल महिलाहरू, बालबालिका र वृद्धहरू मात्र थिए। बाढी गाउँतिर बढ्दै गयो, घरहरू डुब्ने डर भयो। गौरीले बुढाबुढीहरूलाई उठाइन्, छोराछोरीहरूलाई सुरक्षित ठाउँमा पठाइन्। त्यो समयमा उनले महिलाहरू जम्मा गरिन् र भनिन्, हामीले पर्खेर केही हुँदैन, अब हाम्रो गाउँ हामी आफैले बचाउनुपर्छ। कसैले हाँसे, कसैले तर्सिए, तर गौरीको आँखा दृढ थियो। उनले बाँस काटेर, ढुङ्गा बटुलेर, माटोको भर्याङ बनाएर नदीको किनार बाँध बनाउन थालिन्। उनका साथमा बिस्तारै अरू महिलाहरू पनि आए। शान्ति, माया, हिरा, सरस्वती सबै आफ्नो हातमा कोदाली र कुटो लिएर आए। 3 सातासम्म ती महिलाहरूले काम गरे। रातमा पनि टर्चको उज्यालोमा मुसलधारे पानीमा नाङ्गो खुट्टा र भिजेको कपडामा उनीहरू बाँधमा माटो हाल्थे, ढुङ्गा हाल्थे, काठ हाल्थे। हातमा छाला फुट्थ्यो, रगत बग्थ्यो, तर उनीहरूको आँखा चम्किरहेको हुन्थ्यो। गौरी भन्थिन्, हामी कमजोर होइनौँ, हामीलाई केवल मौका चाहिएको हो। एक रात ठुलो बाढी आयो, बाँध फुट्ने डर भयो। सबै डरले भाग्न लागे, तर गौरी अगाडि उभिन्। यदि यो बाँध फुट्यो भने गाउँ डुब्छ, म यहाँ उभिन्छु जबसम्म यो बाँध टिक्दैन। गाउँकी महिलाहरू फेरि फर्किए। सबैले एक स्वरमा चिच्याए गौरी आमाको साथमा। त्यो रातको एकताले बाढीको बेग रोक्यो। बिहान जब सूर्य उदायो, बाँध ठिक थियो, गाउँ बाँच्यो। पछिल्लो हप्ता जिल्ला अधिकारी निरीक्षणमा आए। जब उनले बाँध र गाउँको हालत देखे, अचम्ममा परे, यो बाँध कसले बनायो? गाउँले एक स्वरमा भन्यो, गौरी आमा र गाउँकी महिलाहरूले। अधिकारीले गौरीलाई सम्मानपत्र र पुरस्कार दिए। मञ्चमा उभिँदै गौरीले आँसु पुछिन् र भनिन्, हामीले केवल बाँध बनाएका होइनौँ, हामीले समाजको सोच बदल्यौँ। जसले महिलालाई कमजोर ठाने, आज उनीहरूकै साहसले यो गाउँ बाँच्यो। त्यो दिनबाट गाउँमा नयाँ सोच पलायो। महिलाहरूले सहकारी खोले, साक्षरता कक्षा सुरु गरिन् र गाउँका छोरीहरू विद्यालय जान थाले। वर्षौँ बिते, गौरी अब बुढी भइन्। उनी बिहान चौतारामा बस्छिन् र गाउँका केटाकेटी उनको वरिपरि जम्मा हुन्छन्। उनी सधैँ भन्छन्, छोरीहरू, संसारले तिमीहरूलाई रोक्ने धेरै कारण दिन्छ, तर तिमीहरू अघि बढ्ने एकमात्र कारण चाहिन्छ, विश्वास।
र त्यो विश्वास तिमीभित्रै हुन्छ। उनका शब्दहरूले नयाँ पुस्ताको सोच बदल्थ्यो। गाउँको नाम अब गौरीपुर राखियो। त्यो गाउँ नेपालकै पहिलो महिला नेतृत्व सञ्चालित बस्ती बन्यो। एक बिहान गौरी शान्त निद्रामा गइन्। गाउँमा शोक छायो, तर सन्ध्या बेलामा जब सूर्य डुब्दै थियो, गाउँका सबै महिलाहरूले बाँधमा दीप बाले। त्यो बाँध जसले गाउँलाई बचाएको थियो, अब साहसको प्रतीक बनेको थियो। र गाउँका ससाना केटाकेटीहरूले हात जोडेर भने, "गौरीआमा, तपाईँ केवल हाम्रो गाउँ होइन, हाम्रो हृदयको शक्ति बन्नुभयो।" साहस भनेको डर नलाग्ने होइन, डरको बदला अघि बढ्ने शक्ति हो। महिला समाजको मेरुदण्ड हुन्। जब उनी सशक्त हुन्छन्, देश सशक्त हुन्छ। साँचो नेतृत्व पद वा शक्ति होइन, जिम्मेवारी, त्याग र ममताबाट जन्मिन्छ। समाजको परिवर्तन शब्दले होइन, कर्मले हुन्छ। जब एक महिला उठ्छे, तब समाज जाग्छ। जब एक आमा साहसी बन्छिन्, तब भविष्य सुरक्षित हुन्छ।